प्रतिनिधि नहुनु भए पनि उहाँहरू दुईजनाले नै आफ्नो विश्लेषणको आधारमा के हुन सक्ला आगामी दिशा भन्ने हिसाबले अलिकति छलफल गरौँ भन्ने हिसाबले आजको हामीले चाहिँ यो राखेका छौँ। र आजको छलफलको लागि चाहिँ दुईजना वक्ता हामी कहाँ हुनुहुन्छ। हामीले चाहिँ अब तिनजनै वक्ता गर्न खोजेका शेर्पाज्यू, उहाँ चाहिँ भनौँ न सुरुदेखि नै यो आन्दोलनमा एकदम सक्रिय रहनुभएको र महासङ्घको भनेपछि उहाँ चाहिँ त्यहाँभित्रको संरचनामा चाहिँ अब सचिवको भूमिकामा बसेर पनि काम गर्नुभएको थियो, तर त्यसभन्दा बाहेक चाहिँ त्यो सचिवको एउटा भूमिकामा एउटा कालमा बस्नुभयो, तर बाँकी अरू विभिन्न सङ्घ संस्थाहरू मार्फत चाहिँ उहाँ सधैँ जोडिँदै आउनु भएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ महासङ्घ सँगसँगै जनजाति महिला महासङ्घ पनि अर्को समानान्तर संस्था गठन भएको थियो, त्यसको गठनमा पनि उहाँको चाहिँ सुरुदेखिकै भूमिका रहिआएको छ। त्यस हिसाबले चाहिँ उहाँहरूसँग आज हामीले थप छलफलहरू कुराकानी गर्नेछौँ। र तपाईँहरूलाई चाहिँ हामीले केही क्वेसन पनि पठाएका थियौँ, हामीले के सोध्न चाहन्थ्यौँ भन्ने हिसाबले होइन। त्यही क्वेसनको आधारमा चाहिँ अब पहिला चाहिँ म सुरेश दाईको कुरा भनौँ न सुन्नको लागि अनुरोध गर्छु। 20 मिनटमा तपाईँले आफ्नो कुराहरू राखिदिनुहोस्। त्यस पछाडि चाहिँ हामी फेरि आङदावाजी कहाँ आउँछौँ अनि हामी दोहोरो कुराकानी गर्छौँ। है दाइ,
पहिला मैले
20-25 मिनट। म तपाईँलाई सङ्केत गर्छु।
एक मिनट पनि बोल्ने बानी परेकै छैन होइन भन्दाखेरि। सबभन्दा पहिला त मार्टिन चौधरीलाई हार्दिक धन्यवाद। यो आज यो भेटघाट, यो छलफलको मौका पारेर केही कुरा राख्ने मौका दिनुभयो। विशेष गरी आदिवासी जनजाति महासङ्घ, नेपालको आदिवासी जनजाति महासङ्घ, जसले महासङ्घको कन्सेप्ट सबभन्दा पहिला नेपालमा ल्यायो। फेडरेसन महासङ्घ भन्ने पहिला थिएन। यो नेपाल आदिवासी जनजाति महासङ्घले नै यो शब्द, यो कन्सेप्ट, यो चाहिँ टर्मिनोलोजी नेपालमा भित्राएको हो। अहिले त धेरै महासङ्घ बनेका छन्। समय थोरै भएको हुनाले म चाहिँ सिधै आफ्नो विषयमा चाहिँ प्रवेश गर्न चाहन्छु। अहिले 20 मिनटभित्र मैले केही कुरा राख्नु छ, पछि फेरि अब मेरै सहयोद्धा पार्टीका पनि यो आन्दोलनका पनि सहयोद्धा आङदावाजी पनि हुनुहुन्छ, फेरि उहाँले पनि राखि नै हाल्नुहुन्छ। त्यसैले बरु के गर्ने हो, आधा आधा बाँड्ने हो कि अथवा सुरुको मात्रै मैले राख्ने, कसो गर्ने हो? जे होस्, पछिल्लो चरणको चाहिँ तपाईँले राख्नु होला।
यसमा चाहिँ दाइ म अलिकति स्पष्टीकरण दिन्छु। तपाईँलाई पठाइएको प्रश्न र आङदावाजीलाई पठाइएको प्रश्न केही केही चाहिँ समान छन्, तर धेरै फरक पनि छन् होइन। अनि तपाईँलाई जुन जुन महत्त्वपूर्ण लाग्छ त्यो राख्नुहोस्, त्यस पछाडि उहाँले राख्नुहुन्छ।
ए ल, हुन्छ
पछि हामी डिस्कसनमा फेरि थप कुरा गर्छौँ नि।
हुन्छ। नेपालको सामाजिक संरचना अत्यन्त जटिल र व्यापक छ भन्ने कुरा सर्वविदितै छ। यहाँ थुप्रै भाषाहरू, थुप्रै जाति समुदायहरू छन् र त्यसमा चाहिँ आदिवासी जनजाति, दलित, मधेसीहरू जो छन्, महिला पनि यी सबै उत्पीडनमा परेका छन्, मुस्लिम लगायत सबै उत्पीडनमा परेका छन्। त्यसैले गर्दाखेरि सिङ्गो राज्य सत्ताको कारणले फेरि निश्चित रूपमा त्यो चाहिँ त्यसैले गर्दा उत्पीडित समुदायले आदिवासी जनजाति, दलित, मधेसी, महिला सबैले आफ्नो माथि परेको अन्याय, विभेद, अत्याचार, शोषण, दमनबाट मुक्ति कसरी मिल्ला, त्यसको लागि के गर्नु पर्ला, राज्य सत्तामा पहुँच कसरी होला भन्ने बारेमा सोच्दै आएकै थिए। महिलाहरू त यहाँको राजनीतिक पार्टीले पनि एउटा जनवर्गीय सङ्गठन बनाएको हुनाले त्यसमा चाहिँ के त भन्दाखेरि सङ्गठित हुँदै आएका थिए। तर आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिमहरूले चाहिँ बनाएका थिएनन्। र त्यसो गर्ने क्रममा यस्तै भइरहँदा हामी आदिवासी जनजातिहरूले पनि एउटा यस्तो सङ्गठनको आवश्यकता महसुस गऱ्यौँ र निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था कायम रहेकै बेलामा हाम्रा थुप्रै आदिवासी जनजातिका सङ्गठनहरू बनेका थिए। झन् झन् 2007-8 सालदेखि नै पनि कतिपय सङ्गठनहरू बनेका थिए, जो थारूको सङ्गठन, त्यसै गरी मगरको सङ्गठन, तामाङको सङ्गठन लगायतहरू बनेका थिए। तर निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको प्रादुर्भावसँगै 2017 सालमा यी सबै जातीय संस्थाहरू प्रतिबन्ध लागेपछि कुनै पनि संस्थाहरूले खुला रूपमा काम गर्न सकेका थिएनन्। पछि तर पनि चाहिँ यो भावना जातीय सङ्गठनमा चाहिँ प्रतिबन्ध लागे तापनि त्यो भावनामा चाहिँ प्रतिबन्ध लाग्न सकेको थिएन, लागेको थिएन। त्यस कारणले गर्दाखेरि विभिन्न आदिवासी जनजातिहरू आफ्नो समुदायको सङ्गठन बनाएर क्रियाशील रहेकै थिए। धेरै सशक्त रूपमा चाहिँ सम्भव थिएन। यो निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था थियो, त्यसले धेरै जातीय सवाल उठाउँदा धेरै दमन गर्थ्यो, जेल नेल आदि इत्यादि, फाँसी नै दिएको चाहिँ त थाहा पाइँदैन, तर जेल आदि इत्यादिका चाहिँ कारवाहीहरू गर्ने गर्थ्यो। त्यसैले सुसुप्त अवस्थामा नै सही निष्क्रिय रूपमा नै सही विभिन्न जातीय संस्थाहरू एक प्रकारले क्रियाशील नै थिए। र म चाहिँ त्यति बेला 2031 सालदेखि यो मगर सङ्घमा जोडिएको थिएँ र 2039 सालमा हामीले नेपाल मगर सङ्घको स्थापना गरेपछि म त्यसको महासचिवको जिम्मेवारी लिएर क्रियाशील थिएँ। 2046-47 सालको जनआन्दोलनले यो निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थालाई ढाल्यो। त्यसपछि चाहिँ अलिकति सापेक्षिक रूपमा खुकुलो र सहज वातावरण नेपालमा, राजनीतिक वातावरण नेपालमा सिर्जना भयो। र पञ्चायत व्यवस्था ढलेको लगत्तै पछि आदिवासी जनजातिहरूको एउटा सानो भेला भएको थियो लाजिमपाटमा। 47 सालको मलाई लाग्छ फागुनकै 46 सालको फागुनको लास्ट लास्टतिर अथवा चैतकै चाहिँ सुरु सुरुतिर जस्तो लाग्छ मलाई, ठ्याक्क त्यो तिथिमिति मैले बिर्सेँ। तर खगेनजङ गुरुङ त्यति बेला पनि जिउँदो हुनुहुन्छ, उहाँको निमन्त्रणामा हामी 30-40 जना चाहिँ आदिवासी जनजातिहरू लाजिमपाटमा उहाँको डेरामा भेला भयौँ। र त्यो भेलामा सबै आदिवासी जनजातिहरूको त्यति बेला 8-10 वटा 10-12 कतिवटा जनजाति सङ्गठन बनिसकेका थिए। मैले अघि भने म नेपाल मगर सङ्घको महासचिव थिएँ र त्यो भेलामा चाहिँ सबै जनजातिको एउटा छाता सङ्गठन, साझा सङ्गठन, संयुक्त सङ्गठन बनाउने कुरा चल्यो। किनकि यो लडाइँ राज्य सत्ताले आदिवासी जनजातिहरूमाथि गरेको विभेदका विरुद्धको लडाइँ, अन्याय अत्याचार, यो असमानताको विरुद्धको लडाइँ एक्लैभन्दा संयुक्त रूपले लड्नुपर्छ र त्यसो गर्नु नै चाहिँ फलदायी र प्रभावकारी हुनसक्छ भन्ने सबैलाई अनुभूति भइरहेकै रहेछ। त्यसैले त्यो बैठकमा एउटा त्यो छलफल उठ्यो। त्यसमा खगेनजङ गुरुङ मैले भनिहालेँ एकजना व्यक्ति, अर्को चाहिँ गोपाल किराँती भन्ने चाहिँ पछि माओवादी आन्दोलनमा लाग्नुभयो र अहिले पनि त्यो आन्दोलनमा अगाडि नै हुनुहुन्छ, एउटा सङ्गठन बनाएर त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँ लगायत हामीहरू सबै त्यहाँ चाहिँ उपस्थित भयौँ। त्यसमा यो कुरा उठ्यो, सबैको साझा सङ्गठन बनाउने भन्ने कुरा उठ्यो। र त्यसमा मैले के कुरा राखेँ भने यो यस्तो एउटा सङ्गठन बनाउनुपर्छ भनेर नेपाल मगर सङ्घको केन्द्रीय समितिको बैठकले जुन जनआन्दोलन चलिरहेकै बेलामा चैतमा, फागुन चैतको महिनामा पोखरामा सम्पन्न भएको थियो, त्यो बैठकले चाहिँ मेरै प्रस्तावमा, म महासचिव थिएँ, मैले एउटा प्रस्ताव राखेको थिएँ, सबै आदिवासी जनजातिहरूको एउटा साझा सङ्गठन बनाउन पहल गरौँ भन्ने प्रस्ताव चाहिँ पारित गरेको छ भन्ने कुरा राखेपछि सबै सहमत भए। हो, त्यसो भए ठिक छ। त्यति बेला नेपाल मगर सङ्घ, त्यति बेलाको नाम नेपाल लाङ्गाली सङ्घ, लाङ्गाली परिवार पनि सायद त्यति बेला नेपाल लाङ्गाली सङ्घ थियो जस्तो लाग्छ। त्यो लाङ्गाली सङ्घको त्यो प्रस्तावमा सबै सहमत भए र अरू जातीय सङ्घ संस्थाभन्दा हामी रिलेटिभली सक्रिय पनि थियौँ र त्यो जिम्मा सबैले कोअर्डिनेसन गर्ने जिम्मा, भेला पार्ने जिम्मा चाहिँ मगर सङ्घलाई नै दिइयो। नेपाल मगर सङ्घको यो महासचिव हैसियतले मैले त्यो जिम्मा लिएँ र 2047 साल वैशाख 22 गते ताहाचलको महेन्द्र क्याम्पसको एउटा हलमा हामीले त्यो सङ्गठन स्थापना गऱ्यौँ, नेपाल जनजाति महासङ्घ, नेपाल फेडरेसन नेसनालिटिज। त्यो महासङ्घ स्थापना गऱ्यौँ। त्यति बेला 8-10 वटा जातीय सङ्घ संस्थाहरू एउटा फाउन्डर अर्गनाइजेसनहरू थिए, त्यो सबैको नाम चाहिँ यति बेला मैले बिर्सेँ। तर धेरै जनसङ्ख्या भएका समुदायहरू करिब करिब सबै नै थिए, थोरै जनसङ्ख्या भएका समुदायहरूको सङ्गठन पनि केही मात्रामा थिए र यसरी त्यो सङ्गठन बन्यो। महासङ्घ फेडरेसन भन्ने हामीले त्यति बेला नाम, सङ्घहरूको सङ्गठन महासङ्घ, सङ्गठनहरूको सङ्गठन महासङ्घ, अर्गनाइजेसन अफ अर्गनाइजेसन फेडरेसन भन्ने नाम राखियो। त्योभन्दा अगाडि महासङ्घ भन्ने कुनै पनि सङ्घ नाम थिएन। अहिले त एकल प्रकारको सङ्गठनले पनि महासङ्घ नाम राख्ने चलन।